हेलो स्टुडेन्ट्स, आज हामी फिजिक्सको मेकानिक्स च्याप्टरको लज अफ मोसन, जुन एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यस्तो खालको तपाईँले जति पनि यहाँ क्वेसनहरू देखिराख्नु भएको छ, एलिभेटरवाला क्वेसन, यो सिस्टम अफ मासेसहरूलाई कुनै फोर्सले तानेको छ अथवा पुल्ली सिस्टम, यस्तो इन्क्लाइन्ड सर्फेसको सिस्टम, तपाईँले जति पनि यो क्वेसनहरू देखिराख्नु भएको छ त्यसको टेन्सन कसरी निकाल्ने, एक्सेलरेसन कसरी निकाल्ने, रिएक्सन कसरी निकाल्ने, हामी पेनै नचलाइकन मुखैले कसरी गर्न सक्छौँ भन्ने मैले सुपर सर्टकट ट्रिक्स लिएर आइसकेको छु, जुन तपाईँलाई इन्ट्रान्स एक्जामिनेसनको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। तपाईँ यदि आइओईको, आइओएम, कमन इन्ट्रान्स एक्जामिनेसन, एमबेसीहरू, बीएससी सिएसआइटीहरूको इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुन जान्छ। सो ढिलो नगरी भिडियो सुरु गरौँ। ल, सुपर सर्टकट ट्रिक सुरु गर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा सानो जानकारी के दिन चाहेँ भने, हामीले न्युटनको सेकेन्ड ल अफ मोसनमा के पढेको थियौँ भने कुनै पनि बडीमा जुन नेट फोर्स लाग्छ त्यसको भ्यालु मास र एक्सेलरेसन बराबर हुन्छ। अहिले मैले सबैलाई स्केलर फर्ममा लेखिरहेको छु। यसो गर्नुहुन्छ भने एक्सेलरेसनको भ्यालु कसरी निकाल्न मिल्छ? एक्सेलरेसनको भ्यालु चाहिँ कसरी निकाल्न मिल्छ भने acceleration is equal to F net by mass. जुन कुनै पनि एउटा बडीमा जति पनि नेट फोर्सहरू लागिरहेको छ, फोर्स त जता पनि लाग्न सक्छ, जस्तोसुकै डाइरेक्सनमा लाग्न सक्छ, यो सबै फोर्सेसहरूको नेट निकाल्ने, नेट फोर्स र डिभाइडेड बाई मास गरिदिने। र यो फर्मुला मात्रै तपाईँलाई यदि याद छ भने तपाईँको अघि मैले जति पनि क्वेसन देखाएको थिएँ सबै क्वेसनको तपाईँले सुपर सर्टकट ट्रिक लगाउन चाहिँ सक्नुहुन्छ। सो अब ढिलो नगरी हामी पहिलो क्वेसनतिर अगाडि बढौँ। ट्रिक्स युज गर्नुभन्दा अगाडि मैले तपाईँलाई बेसिक इन्फर्मेसन चाहिँ के दिन चाहेँ भने, हामीलाई यस्तो क्वेसन आउँदाखेरि चाहिँ 25 केजीको मासलाई यतापट्टिको डाइरेक्सनमा 25 न्युटनको फोर्सले तानिरहेछ भनेपछि हामीले निकाल्ने चाहिँ एक्सेलरेसन। भनेपछि acceleration is equal to formula त हामीलाई थाहा छ, F net upon M, F net upon M. Force अब कस्तो छ भने मैले एक्सेलरेसनको एउटा डाइरेक्सनलाई पोजिटिभ मानिदिनु पर्ने हुन्छ, यसरी जता मान्दा पनि हुन्छ, यता मान्दा पनि हुन्छ, यता मान्दा पनि हुन्छ। मैले यतालाई पोजिटिभ मानिदिएँ भने यो 25 न्युटनको फोर्स पोजिटिभ, फोर्सको ठाउँमा 25 न्युटन, मास कति छ 25 केजी, एन्सर कति आयो 1 मिटर पर सेकेन्ड स्क्वायर। यो तपाईँले बुझ्नुभयो। अर्को एउटा क्वेसन गरौँ जसमा चाहिँ मैले के गरिदिएँ भने अब फेरि यही 25 केजीको मासलाई, मैले एउटा फोर्स यताबाट लगाउँछु 25 न्युटन, एउटा फोर्स चाहिँ यताबाट लगाइदिन्छु 75 न्युटन। ल, अब चाहिँ मैले भने फेरि पनि acceleration is equal to what. अब मैले जतापट्टिको फोर्सलाई पोजिटिभ मान्दा पनि हुन्छ, यतापट्टिको मान्दा पनि हुन्छ, यतापट्टिको फोर्सलाई पोजिटिभ मान्दा पनि हुन्छ। अहिले चाहिँ यो 75 न्युटन बढी छ, त्यही भएर मलाई लाग्यो कि बढी यता जान्छ भनेर, त्यही भएर मैले के गरिदिएँ यतापट्टिकोलाई पोजिटिभ मानिदिएँ। त्यसो हो भने अब हामीलाई फर्मुला त एउटा मात्रै थाहा छ, acceleration is equal to force by M. त्यसो हो भने फोर्स चाहिँ अब मेरो हेर्नुहोस् त, एक्सेलरेसन यतापट्टिकोलाई मैले पोजिटिभ मानेको छु भनेपछि यो 75 न्युटन पोजिटिभ, किनकि यतापट्टि गएको छ, 75 न्युटन पोजिटिभ। यहाँ पो हाम्रो जम्मा एउटा मात्रै फोर्स थियो त, यहाँ त हामीसँग दुईवटा फोर्स छ भनेपछि यो 25 न्युटन उता जाँदैछ, हामीले मानेको पोजिटिभ यता हो तर 25 न्युटन उता जाँदैछ भनेपछि माइनस लेखिदिनु पर्यो, अपन मास भनेको त हाम्रो 25 केजी छँदैछ, यो कति आयो 50 अपन 25 गरेर हाम्रो यो आयो 2 मिटर पर सेकेन्ड स्क्वायर। यति मात्रै तपाईँले यदि थाहा छ भने तपाईँ अब हरेक क्वेसनको सर्टकट ट्रिक्स लगाउनको लागि तपाईँ योग्य भइसक्नुभयो। हामीले यो डाइरेक्सन जता मान्दा पनि हुन्छ, मैले यता नमानेर यसलाई यदि यता मानिदिएँ भने यसै पनि मलाई के थाहा छ 75 न्युटन यता लागिरहेछ, बडीमा जम्मा 25 न्युटन उता छ भने बडी पक्कै पनि बडी फोर्सतिर जान्छ होला, तर मैले उताकोलाई पोजिटिभ मानिदिएँ। अब 25 न्युटन उतापट्टि छ सेवर यो चाहिँ पोजिटिभ भयो, 75 न्युटन हाम्रो अपोजिट डाइरेक्सनमा पर्यो, हाम्रो एक्सेलरेसनको डाइरेक्सन यो, तर 75 न्युटन यता पर्यो भनेपछि यसलाई त माइनस गरिदिनु पर्यो, भनेपछि यो माइनसमा आयो, यो माइनसमा आयो, खालि यो साइनको मात्रै फरक पर्छ, अरू केही पनि फरक पर्दैन। त्यही भएर चाहिँ के बुझ्ने भने एक्सेलरेसनको डाइरेक्सन जता मान्दा पनि हुन्छ। ल, अब चाहिँ हामी ट्रिक नम्बर 1, कस्तो टाइपको क्वेसनको लागि हामीले यो ट्रिक युज गर्ने त्यतातिर जाउँ। ट्रिक्समा दोस्रो नम्बरमा हेरौँ सिस्टम अफ मासेस, जहाँ तपाईँलाई दुईवटा मासेसहरू अथवा तिनवटा मासेस, चारवटा मासेस, पाँचवटा मासेस, जति मासेस दियोस्, acceleration is equal to what भन्न सक्छ। Are dash भनेको चाहिँ मैले के भने भने are dash भनेको चाहिँ एले बीलाई दिने र बीले एलाई दिने reaction, R dash R dash. यहाँ पनि एम वानले एम टूलाई दिन्छ, किनकि दुईवटा बडी कन्ट्याक्टमा छ भन्ने बित्तिकै रियाक्सन दिन्छ, बीले एलाई दिने। यो रियाक्सन बिट्विन the bodies हो है, रियाक्सन बिट्विन the masses. हाम्रो यो माथिल्लोवाला रियाक्सन चाहिँ होइन, यो वाला रियाक्सन चाहिँ होइन है।
रियाक्सन बिट्विन the bodies हो are dash भनेको। अब त्यसो हो भने हामीलाई acceleration is equal to what, reaction is equal to what, तपाईँले कम्पेयर गर्नुहोस्। पहिला के कम्पेयर गर्नुहोस् भने अघिको क्वेसनसँग कम्पेयर गर्नुहोस्। अघि के थियो, एउटा मास थियो, यसरी एउटा फोर्स थियो, acceleration is equal to force by mass गरिदिनु भयो। अहिले के छ, यो दुईवटा मासलाई एउटै मास मान्ने हो क्या, यतिलाई तपाईँले एउटै मास मान्ने हो, किनकि एउटै मास हो नि त, बिचमा अरू कतै केही छैन। यो रियाक्सन यो रियाक्सन त इक्वल एन्ड अपोजिट छ, क्यान्सल आउट जस्तो भइहाल्यो, भनेपछि एउटै मास एउटै फोर्स, एउटै मास एउटै फोर्स। यहाँ पनि त्यस्तै एउटै मास एउटै फोर्स, गर्ने काम के होइन, एक्सेलरेसन is equal to सिधै फोर्स बाई मास। कतिवटा मास छ टोटल, दुईवटा छ, सक्यो, तपाईँको फर्मुला भइसक्यो। यही सर्टकट ट्रिक भनेको यही हो, जुनमा पनि लगाउन मिल्छ जस्तो। यहाँ हेर्नुहोस्, गर्ने काम सेम, एक्सेलरेसन भनेको force by F net by M नै लगाएको, एफ बाई एम नै लगाएको, अरू कुनै फोर्स त छैन, mass M1 plus M2, सक्यो, यति काम हो। अर्को रियाक्सन बिट्विन the masses कसरी फाइन्ड गर्ने, R dash is equal to कति, यहाँ हेर्ने त्यसको लागि। ल यहाँ हेर्नु, आर ड्यासको लागि चाहिँ के गर्ने भने यो फोर्सको एरो हेर्ने है। पहिला त जति फोर्स लागेको छ त्यति फोर्स लेखिदिइहाल्ने, जति फोर्स लागेको छ त्यति फोर्स लेखिदिइहाल्ने। अब के गर्ने हो भने फोर्सको डाइरेक्सन चेक गर्ने। यतापट्टि छ नि, यतापट्टि यो एरो यहाँदेखि दिएको छ, यहाँ दियो भने पनि यसलाई यसरी दियो भने पनि कुरा एउटै हो, यतापट्टि हो नि त, लेफ्ट टु राइट हो नि त, left right left to right भनेपछि हामी त्यहीँदेखि सुरु गर्ने। हामीलाई रियाक्सन बिट्विन the points भनेको छ, भनेको मतलब हामीलाई यो रियाक्सन फाइन्ड गर्न भनेको छ, यहाँ यो पोइन्टको, यो कन्ट्याक्ट पोइन्टको, जुन यो are dash र are dash छ यो कन्ट्याक्ट पोइन्टको हो। त्यसो हो भने यतादेखि जाने, कहाँसम्म जाने भन्दा जहाँसम्मको रियाक्सन हामीलाई फाइन्ड गर्न भनेको छ। फोर्सको डाइरेक्सनतिर जाने, यसरी गएँ म, यहाँसम्म पुगेँ, मलाई यहीँको रियाक्सन फाइन्ड गर्न भनेको छ नि त। अब मेरो पछाडि कति मास छ त्यो माथि लेखिदिने, अहिलेको लागि मेरो पछाडि M1 मास छ र टोटल मास कति छ यति लेखिदियो भने रियाक्सन आयो। मेरो पछाडि कति मास छ अपन टोटल कति मास छ। जस्तै के भयो भने R dash is equal to force into mass behind upon mass total. यहाँ पनि त्यस्तै। अब यहाँ एरो हेर्नु, एरो यतापट्टि छ, हामी जाने त यसरी नै हो। मलाई यो पोइन्टको बिचको रियाक्सन फाइन्ड गर्न भनेको छ, यहाँसम्म पुगेँ, मेरो पछाडि कति मास छ, पछाडि M2 मास छ, अपन टोटल मास कति छ, M1 plus M2 मास छ। यस्तो हो क्या, यहाँबाट म गइसकेपछि म यसरी आउँदैछु नि त, यसरी आउँदैछु, यहाँसम्म पुगेँ, अब पछाडि फर्केर हेर्ने हो क्या, मेरो पछाडि कति मास छ, M2 छ नि त अहिलेको लागि। यसरी म यहाँसम्म आएँ भने मेरो पछाडि M2 मास छ अपन M1 plus M2। यसरी म यदि जाँदैछु भने अब यताबाट यहाँबाट एरो छ भन्दैमा यहाँदेखि जानु भएन क्या, यहाँदेखि जानु भयो भने तपाईँले मासै भेट्नुहुन्न नि, पछाडिबाटै सुरु गर्ने हो। तर त्यो डाइरेक्सनमा चाहिँ यसरी आउनु भएन क्या, यसरी जाने, यसको लागि यसरी आउने, यहाँबाट जाने, यहाँको लागि हामीलाई सोधेको छ नि, त्यही भएर यहाँ बस्ने, मेरो पछाडि कति मास छ अपन टोटल मास, सक्यो, तपाईँको फर्मुला आइसक्यो। यही क्वेसनमा तपाईँले के गर्न सक्छ, अब फोर्सको ठाउँमा कुनै भ्याल्यु दिन्छ, यहाँ मानौ 30 न्युटन दियो, यो मास भनेको 1 केजी दियो, अर्को मास भनेको तपाईँलाई यहाँ 2 केजी दियो। यो धेरै रफ भइसक्यो, यसलाई चाहिँ मैले अलिकति क्लियर बनाएर बनाएँ भने कस्तो भयो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो तपाईँलाई दियो 1 केजी, यो तपाईँलाई दियो 2 केजी, 30 न्युटनको फोर्स लगायो। यही फर्मुलामा हाल्ने, एक्सेलरेसन कति, पेन त उठाउनै पर्दैन, फोर्स भनेको एफको ठाउँमा कति, 30 newton, sum of masses 1 plus 2, 1 plus 2 30 by 3 भनेपछि 10 मिटर पर सेकेन्ड स्क्वायर। ल यो क्वेसनमा हेरौँ, फोर्स कति छ, 30 न्युटन इन्टु मास, फोर्स यता लागिरहेछ, यता लागिरहेछ भनेपछि यहाँदेखि जाने, रियाक्सन बिट्विन the point, यहाँसम्म पुग्ने, मेरो पछाडि कति मास छ, 1 केजीवाला मास मेरो पछाडि पऱ्यो, upon 1 plus 2 sum of the masses 30 by 3, यो भनेको पनि 10 न्युटन आयो रियाक्सन। तपाईँको पहिलो क्वेसन सक्यो। अब अर्को क्वेसन हेरौँ, अर्को क्वेसन अलिकति म फास्ट गर्छु, पेन उठाउनु पर्दैन, ध्यान दिनुहोस्, पेन उठाउनु पर्दैन है। अब अहिले पो जम्मा दुईवटा बडी दियो त, तिनवटा बडी दियो भने पनि तपाईँले पेन उठाउनु पर्दैन, तपाईँले पेन उठाउनु पर्दैन, फेरि पनि भन्दैछु, एकदम सुपर सर्टकट ट्रिक्स लगाउने। ल अर्को क्वेसन हेरौँ, ल यो क्वेसन हेर्नु है, तिनवटा बडी छ एबिसी, एउटाको मास 6 केजी, अर्कोको मास 10 केजी, अर्कोको मास 4 केजी। यसरी यसलाई यो डाइरेक्सनमा 80 न्युटनको फोर्सले तानिरहेको छ। Acceleration is equal to what, reaction between A and B is equal to what, reaction between B and C is equal to what. Question एकदमै सजिलो भइहाल्यो, हामीलाई गर्नु पनि केही पनि छैन। एक्सेलरेसन निकाल्न भनेको छ ए नम्बरमा, ए नम्बरमा एक्सेलरेसन is equal to what भनेको छ, कसरी निकाल्ने? एक्सेलरेसन भनेको एफ नेट बाई एम, एफ नेट कति छ अहिलेको लागि? जम्मा एउटा मात्रै फोर्स छ 80, अरू कुनै फोर्स छैन भनेपछि 80 लेख्ने। अपन एम भनेको त एम टोटल हो नि त, M total 6 plus 10 plus 4, 6 plus 10 plus 4 कति आयो? 80 divide by 10 6 16 4 20, 4 meter per second square answer. सक्यो तपाईँको पहिलो काम। दोस्रो reaction between A and B अनि reaction between A and C। अहिले चाहिँ मैले यसलाई मेटिदिएँ है, अहिले चाहिँ मैले यसलाई मेटिदिएँ। अब हेर्नु है, reaction between A and B अनि ए एन्ड सी म यसरी निकाल्छु, दुईवटा ठाउँमा निकाल्छु म। Reaction between A and B, A र बीको बिचको रियाक्सन हामीलाई यो निकाल्न भनेको छ। यसले यसलाई दिन्छ R1 dash R1 भनिदिए, यसले यसलाई दिन्छ R1 भनिदिए, एउटै दिने हो नि त। बीले यसलाई जति दिन्छ यसले बीलाई पनि त्यति नै दिन्छ। यो कन्ट्याक्ट पोइन्टको हामीलाई निकाल्न भनेको छ भनेपछि R1, हामीले R1 निकाल्न भनेको छ reaction between A and B। फेरि पनि ध्यान दिनुहोस्, माथिल्लो रियाक्सन होइन है, माथिल्लो रियाक्सन होइन, बिट्विन the bodies हो। त्यसो हो भने अब मैले के भनेको थिएँ अघि, फोर्स कता लागिरहेछ? 80 न्युटन यतापट्टि लागिरहेछ भनेपछि हामी अब यहाँदेखि सुरु गरेर उता गएर भयो त कुनै मासै छैन, यताबाट सुरु गर्नु पऱ्यो पछाडिबाट, तर यही डाइरेक्सनमा पेनको यो निब हेर्नु है, यो निबको टुप्पो हामी यही डाइरेक्सनमा जानु पऱ्यो। त्यसो हो भने यसरी जाने, कहाँसम्म जाने? हामीलाई यो पोइन्टको रियाक्सन, यो निलो निलो पोइन्ट हेर्नु, हामीलाई यो पोइन्टको रियाक्सन भनेको छ। यसरी म यहाँ कहाँसम्म आउने? यहाँसम्म आउने, जहाँसम्म सोधेको छ। मास बिहाइन्ड, यहाँसम्म म आइसकेँ, ट्राभल गरिसकेँ। मास बिहाइन्ड पछाडि मेरो कतिवटा मास छ? यतिवटा मास छ, 10 र 4 छ। 10 plus 4 mass behind divide by, मैले अर्को पेन युज गरेँ, total mass 6 plus 10 plus 4, 6 plus 10 plus 4 अनि इन्टु यो 80 न्युटनको फोर्स। मेरो एन्सर यति नै हो, कति आउँछ आफै क्यालकुलेट गर्नुहोस्, एन्सर आइसक्यो। अर्को हामीलाई reaction between B and C भनेको छ, reaction between B and C भनेको छ। त्यसलाई मैले के भनिदिन्छु फिगरमा, यसलाई मैले भनिदिन्छु R2 र यसले यसलाई पनि कति दिन्छ? R2। फेरि पनि same concept, R2 is equal to what भनेको छ। फोर्स हेर्नुहोस् है, फोर्स यतापट्टि छ, हामी जाने भनेको यतापट्टि नै हो, फोर्सको डाइरेक्सनतिर नै हामी जाने हो। यसरी आउने, कहाँसम्म जाने? जहाँको हामीलाई रियाक्सन सोधेको छ, हामीलाई R2 सोधेको छ यो पोइन्टको है, ध्यान दिनुहोस्, यो पोइन्टको हामी यहाँसम्म आयौँ। मास बिहाइन्ड कति छ? 4 kg upon total mass 6 plus 10 plus 4, 6 plus 10 plus 4 into force हाम्रो कति? 80 न्युटन। भनेपछि यो एन्सर जति आउँछ त्यति हाम्रो रियाक्सन भयो। भनेपछि यो क्वेसन तपाईँले एक्सेलरेसन रियाक्सन निकाल्न तपाईँलाई कुनै पनि समस्या हुनेवाला छैन, जस्तो क्वेसन दियो भने पनि। ल अर्को क्वेसनतिर हामी जान्छौँ। अब ध्यान दिनुहोस् है, मैले फर्मुला चाहिँ के लेखेँ भन्दाखेरि एकचोटि फर्मुला चाहिँ हेर्नुहोस्। ए भनेको के भयो? F net upon mass total, र रियाक्सन बिट्विन पोइन्ट्स चाहिँ के भयो भने mass behind upon total mass into given force. यो तपाईँले दुईवटा फर्मुला चाहिँ याद गर्नु पर्यो सिस्टम अफ मासेसको लागि। ल अब हेरौँ है, सिस्टम अफ मासेसलाई चाहिँ मैले कम्पेयर गर्छु केसँग भन्दाखेरि, अब सिस्टम अफ मासेस होइन टाइड विथ रोप, यसमा निकाल्ने के? Acceleration is equal to what, tension is equal to what. एउटा सानो काम गरौँ है पहिला। सानो काम चाहिँ के गरौँ भने नि, योभन्दा अगाडि क्वेसन हामीले यसरी पढाएको थियौँ, यसरी तानिरहेको थियो। अब के भयो भने अब यही क्वेसनलाई हामीले अलिकति ट्विस्ट गरिदिउँ त। अब चाहिँ के पढ्छौँ भने हामी यसरी यहाँ एउटा रोप छ, यसरी यहाँ अर्को रोप छ, यसरी, अनि यसलाई चाहिँ एउटा एफ भन्ने फोर्सले तान्यो। यो दुईवटा क्वेसनमा केही फरक छ? छैन, केही पनि फरक छैन। यहाँ तिनवटा मास दिएको थियो, तिनवटा मास दियो, एउटा फोर्स दिएको थियो, एउटा फोर्स दियो। फरक के रह्यो भने यो दुईवटा बडी कनेक्टेड छ, तिनवटा बडी, तर यो तिनवटा बडीको बिचमा रोप राखेको छ। पहिलो कुरा, रोपको मास हुन्छ? हुँदैन। रोपको मास हुन्छ? हुँदैन। रोपको मास हुँदैन। यसले यसलाई रियाक्सन दिन्छ, यसले यसलाई रियाक्सन दिन्छ। यहाँ पनि त्यही हो, यसले यसलाई टेन्सन दिन्छ, यसले यसलाई टेन्सन दिन्छ। त्यहाँ जे कुरा रियाक्सनले दिएको थियो त्यहाँ त्यही कुरा टेन्सनले दिन्छ। यसले यसलाई रियाक्सन दिन्छ, यसले यसलाई रियाक्सन दिन्छ। यहाँ पनि यसले यसलाई टेन्सन दिन्छ, यसले यसलाई टेन्सन दिन्छ। त्यसो हो भने त यो दुईवटा क्वेसनमा केही फरक भयो त? भएन, सेम एन्सर। यहाँ तपाईँले जे गर्नुभयो यहाँ पनि त्यही नै गर्नुहुन्छ, सेम एन्सर। फर इक्जाम्पल एउटा क्वेसन गरेर हेरौँ, Formula same, acceleration is equal to F by M। अनि अब चाहिँ त्यहाँ रियाक्सन निकाल्नुको ठाउँमा टेन्सन निकाल्नु पऱ्यो क्या। फर इक्जाम्पल मैले चाहिँ एउटा क्वेसन के दिएँ भने मानौ यस्तो खालको मैले एउटा बडी बनाएँ यसरी, र मैले यतापट्टिबाट तानिदिएँ 100 न्युटनको फोर्सले। यसको मास 10 केजी, यसको पनि मास 10 केजी, यसको पनि मास 10 केजी, यसको पनि मास 10 केजी। मास जति दियो भने पनि हामीलाई मतलब छैन। यसलाई मैले ए भनिदिएँ, यसलाई मैले बी भनिदिएँ, यसलाई मैले सी भनिदिएँ, यसलाई मैले डी भनिदिएँ। र मलाई क्वेसनले के निकाल्न भनेको छ भने हामीलाई क्वेसनमा निकाल्न भन्यो कि acceleration of the system is equal to what, अनि टेन्सन बिट्विन, अब कुनै भनिदिउँ न एउटा, ल टेन्सन बिट्विन बी र सी भनिदिउँ, tension between B and C is equal to what, र अर्को चाहिँ के भनौँ भने टेन्सन बिट्विन एउटा ए र बी भनिदिउँ, ल A and B is equal to what. ल तिनवटा कुरा हामीलाई निकाल्न भनेको छ। Super shortcut trick के लगाउने हो भने ए is equal to के भयो, फोर्स, एक्सेलरेसन भनेको force by M, force by M, M total, तर फोर्स कति छ 100 न्युटन, मास कति 10 plus 10 plus 10 plus 10 40। यो यसको मास छ रोपको छैन, यो रोपको मास छ छैन, यो रोपको मास छ छैन, भनेपछि यो सबैलाई त हामीले एउटै सिस्टम कन्सिडर गर्न मिल्छ नि त। यसरी एउटै सिस्टम, एउटै सिस्टम, बिचको रोपको मासै छैन, एउटै सिस्टम, कुरा यही भयो, एउटै सिस्टम। ल हेरौँ, त्यसो हो भने हामीले एक्सेलरेसन निकालिसक्यौँ, एक्सेलरेसन निकालिसक्यौँ। अब हामी निकाल्छौँ tension between B and C, tension between B and C. So tension between B and C भनेको हामीलाई बी र सी, यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, हामीलाई यो टेन्सन निकाल्न भनेको हो, यो टेन्सन निकाल्न भनेको, यसले यसलाई जति टेन्सन दिन्छ यसले पनि यसलाई त्यति नै टेन्सन दिन्छ। त्यसो हो भने अब हामी tension between B and C कसरी निकाल्ने? मैले के भनेको थिएँ फर्मुला, पहिला त यो जुन फोर्स छ त्यो फोर्स लेखिदिने, into mass behind upon mass behind upon mass total. त्यसो हो भने अब mass behind upon mass total हेर्नु है, ध्यान दिएर हेर्नु, हामीलाई कहाँ कुन पोइन्टको टेन्सन निकाल्न भनेको छ, कुन पोइन्टको टेन्सन, यो बी र सीको टेन्सन भनेको छ, बी र सीको टेन्सन भनेको छ, बी र सीको यो रोपको टेन्सन भनेको छ हामीलाई निकाल्न। अब हेर्नुहोस् है, हामी 100 न्युटनको एरो कता छ, यतापट्टि, भनेपछि हामी यहाँदेखि सुरु गएर भयो त भएन, यहाँदेखि पनि भएन, यहाँदेखि पनि भएन, यहाँदेखि पनि, सुरु गर्ने यहीँदेखि क्या कुनाबाट। यो किन इम्पोर्टेन्ट छ, यो 100 न्युटन तपाईँलाई यता दियो भने पनि यसरी सुरु गर्ने, यताबाट दियो भने पनि यसरी नै सुरु गर्ने, यदि यसलाई यताबाट दियो भने यसरी सुरु गर्ने, उता गएर दियो भने पनि यसरी सुरु गर्ने। इम्पोर्टेन्ट के हो, लेफ्ट टु राइट सुरु गर्ने कि राइट टु लेफ्ट सुरु गर्ने? एरो कता छ, राइट टु लेफ्ट, यतादेखि सुरु गर्ने। त्यसो हो भने अब हेर्नुहोस् है, यहाँदेखि सुरु गरेँ, यहाँदेखि सुरु गरेँ, यहाँदेखि सुरु गरेँ, कहाँसम्म पुग्नु छ मलाई, यो टेन्सनको निकाल्नु छ, यो टेन्सन निकाल्नु छ भनेपछि म यहाँदेखि सुरु गरेँ, यहाँसम्म आएँ, मास बिहाइन्ड यति मेरो पछाडि पऱ्यो नि त, 10 plus 10 20, mass behind, mass behind 20 upon total mass 10 10 10 10 40, यही हो मेरो टेन्सनको एन्सर। त्यसो हो भने अब चाहिँ के गरौँ भने tension between A and B निकालिदिउँ, tension between A and B निकालिदिउँ। 100 फोर्स त जस्ताको त्यस्तै, ए एन्ड बी भनेको यहाँ छ, यता जानु छ मलाई, यता जानु छ, यहाँदेखि सुरु गर्ने, कहाँसम्म जाने, मलाई tension between B and C निकाल्नु छ, tension between B and C निकाल्नु छ। यहाँदेखि सुरु गरेँ, यहाँदेखि सुरु गरेँ, यहाँसम्म पुगेँ, यहाँसम्म पुगेँ भने मास बिहाइन्ड कति भयो, मास बिहाइन्ड भयो 10 plus 10 plus 10, 10 plus 10 plus 10 upon total mass कति भयो 40, 10 plus 10 plus 10 plus 10 40, जति एन्सर आउँछ त्यति तपाईँको एन्सर भयो। एकदमै सजिलो है, यो दुईवटा क्वेसनमा केही फरक छैन, त्यो क्वेसन र यो क्वेसनमा केही पनि फरक छैन। यसलाई मैले system of masses tied with the रोपलाई मैले 3 नम्बर भनिदिएँ। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुरा के भन्छु भने, अब तपाईँले इक्जाममा चाहिँ कस्तो खालको ल्याङ्ग्वेजमा क्वेसन दिन्छ भने, एउटा बडी भनिदिन्छ, अ बडी, अथवा यसो भनौँ तपाईँलाई भनिदिन्छ क्वेसनमा इक्जाममा के दिन्छ भने हर्स कार्ट प्रब्लम। फेरि सुन्नुहोस् है, तपाईँलाई इक्जाममा के दिन्छ भने, तपाईँलाई इक्जाममा कस्तो दिन्छ भने तपाईँलाई bullock cart problems, horse cart प्रब्लम्सहरू दिन सक्छ। यसरी बुलक अनि कार्ट अनि प्रब्लम्स, यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू जस्तोमा पर्छ। के भनिदिन्छ भने एउटा चाहिँ गाई छ अरे अथवा एउटा गोरु छ, त्यसले के गरेको छ भने, ल यसरी मैले एउटा गोरु बनाइदिएँ, डिङ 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 डिङ, ल यसरी मैले एउटा जिप जस्तो बन्यो, तर यसलाई चाहिँ गोरु बुझ्नु होला है, यसलाई चाहिँ गोरु बुझ्नु होला। यसरी चारवटा खुट्टा, यसरी मैले यसलाई एउटा गोरु बनाइदिएँ भने यसले के गरेको छ भन्छ भने एउटा चाहिँ एउटा बुलक कार्टलाई यसरी तानिरहेको छ जसको तपाईँलाई मास दिएको छ 10 केजी र तपाईँलाई एक्सेलरेसन अफ the system भनिदिन्छ। कसरी निकाल्ने acceleration of the system? Simple, A भनेको F by M, tricks use गर्ने। एक्सेलरेसन भनेको एफ बाई एम, कति फोर्सले तान्छ त्यो त दिनु पऱ्यो नि त यसरी। ल मानौ 20 न्युटन फोर्सले तानेको छ, एक्सेलरेसन भनेको force 20 newton upon mass 10, 2 meter per second square, answer आइसक्यो। तपाईँलाई के गरिदिन सक्छ, एउटा यो बुलकले दुईवटा इक्वल मासेस तानिरहेको छ जसको मास हो 10 केजी र त्यो दुईवटा मासेसको बिचको टेन्सन निकाल्नुहोस् भनेर सोधिदिन सक्छ। गर्ने के, कता तानिरहेछ, उतापट्टि तानिरहेछ, उतापट्टि तानिरहेछ भनेपछि जाने यहाँबाट कुन पोइन्टको भनेको छ, दुईवटा बडी दुईवटा 10 केजीको मासको बिचमा भनेको छ, यहाँसम्म जाने। मास बिहाइन्ड कति, 10 upon total mass 10 plus 10 20, कति फोर्सले तानेको छ, साइडमा फोर्स पनि लेख्नु पऱ्यो नि त यो टेन्सन निकाल्दाखेरि, 20 न्युटन फोर्सले तानेको छ, 20 न्युटन तपाईँको एन्सर आइसक्यो। बुलक कार्ट प्रब्लम जस्तो सोध्यो भने पनि हुन्छ। तपाईँले यही क्वेसनमा रोप नभनेर यही बुलक कार्ट प्रब्लम नै, तर तपाईँले बुलक कार्ट प्रब्लम नै भन्यो, तर तपाईँलाई चाहिँ रोप नभनेर के भन्यो भने अब तपाईँलाई एउटा क्यारेज सिस्टम भनिदियो, मल्टिपल क्यारेज सिस्टम, जसमा के भनिदियो भने एउटा यसरी एउटा ताँगा भनौँ अथवा कुनै पनि एउटा कुनै पनि जे पनि भनौँ ल, यस्तो खालको तपाईँको एउटा क्यारेज छ अरे, क्यारेज। अब सबैको मास सेम पनि दिन सक्छ, डिफ्रेन्ट पनि दिन सक्छ। मानौँ सबैको मास यसको 1 केजी, यसको 2 केजी, यसको 3 केजी, यसको 4 केजी, यसको 5 केजी र यसरी एउटा घोडाले यसलाई तानिरहेको छ, मानौँ क्यारेजले तानिरहेको छ 100 न्युटनको फोर्समा। एक्सेलरेसन अफ the system कसरी निकाल्ने? ए भनेको 100, ए भनेको एफ बाई एम, फोर्स भनेको 100, मास 5 4 9 10 11 12 13 14 15, 100 बाई 15 तपाईँको मिटर पर सेकेन्ड स्क्वायरमा एन्सर आयो। यो दुईवटा बिचको रियाक्सन, अब यसमा रोप छैन, रोप छैन भने टेन्सनको ठाउँमा रियाक्सन निकाल्न भन्छ, कुरा एउटै। उता हामीले टेन्सन निकालेको थियौँ, यता हामीले रियाक्सन निकाल्ने, कुरा एउटै। उता हामीले के निकालेको थियौँ? टेन्सन निकालेको थियौँ, यता हामीले के निकाल्ने? रियाक्सन निकाल्ने, कुरा एउटै है। त्यसो हो भने ल यहाँको टेन्सन निकाल्न रियाक्सन निकाल्न भन्छ भने के भन्ने? ल are dash भनिदिएँ। अब यतापट्टि तानिरहेछ भनेपछि यहाँदेखि आउने, कहाँसम्म आउने, कहाँसम्म आउने, यहाँसम्म आउने, कति आयो हामी? Mass behind 2 plus 1 3 upon total mass 5 5 4 9 10 11 12 13 15, total mass त यहीँ छ 15, इन्टु यो फोर्स लेख्नु पऱ्यो यहाँ चाहिँ भनेपछि 100। भनेपछि यस्तो खालको क्वेसनहरू तपाईँले जस्तो पनि गरिदिन सक्नुहुन्छ। अब मैले ट्विस्ट चाहिँ कहाँ गरिदिन्छु भने हर्स पुलिङ रोप्स पनि भनिदिन्छ है, हर्स पुलिङ लोड्स पनि भनिदिन्छ। एउटा घोडाले लोड्सहरू तानिरहेको छ भनेर एक्सेलरेसन कति, टेन्सन कति अथवा रियाक्सन कति। अब मैले ट्विस्ट चाहिँ के गरिदिन्छु भने यस्तो खालको क्वेसन हेरौँ है अब, जसमा यो भनौँ टाइप 2 3, यो टाइप 4 भनौँ। यसमा दुईवटा मास छ, यतापट्टि 20 न्युटनले तानिरहेको छ, यतापट्टि 40 न्युटनले तानिरहेको छ, ठिक छ। यसको मास 10 केजी, यसको मास 5 केजी भनिदिउँ अथवा ल 10 केजी नै भनौँ अहिलेको लागि। अब चाहिँ तपाईँलाई के भन्नु पऱ्यो भने यो बडी सिस्टमको एक्सेलरेसन कति, एक्सेलरेसन कति, सिम्पल एक्सेलरेसन भनेको फर्मुला यहीँ छ है, force net upon mass total. Net force जतापट्टिकोलाई positive मान्दा पनि हुन्छ। ल मलाई त थाहा छ, हेर्नुहोस् है, 20 न्युटन यता छ, 40 न्युटन यता छ, मलाई के लाग्छ भने बडी यतैतिर जान्छ, मैले पोजिटिभ लिनुपर्ने त यतैतिर हो, तर मैले के गरिदिन्छु भने अहिलेको लागि मैले उतापट्टि पोजिटिभ लिइदिन्छु, केही फरक पर्दैन, प्लसको ठाउँमा माइनस आउने हो। फोर्स नेट कति, यतापट्टिकोलाई मैले पोजिटिभ मानेको छु भनेपछि उतापट्टिको डाइरेक्सन 20, फोर्स नेट भनेको 20 माइनस उतापट्टि 20 यतापट्टि 40 भनेपछि यो माइनस 40 भयो, upon mass total, mass total 10 plus 10, 10 plus 10, 20 minus 40 भनेको माइनस 20 अपन 20 भनेको माइनस 1 मिटर पर सेकेन्ड स्क्वायर आयो। Minus 1 metre per second square के भन्यो भने हामीले डाइरेक्सन उतापट्टि पोजिटिभ मानिरहेको थियौँ एक्सेलरेसनको, तर एक्सेलरेसन नेगेटिभ आइदियो भनेको मतलब के रहेछ भने हामीले मानेको डाइरेक्सन रङ रहेछ, बडी यतापट्टि मुभ हुने रहेछ। एन्सर त 1 भयो, एन्सर त कति भयो? 1 मिटर पर सेकेन्ड स्क्वायर नै भयो। अब हेर्नुहोस् है, यो क्वेसन गर्नुको कारण के हो। यसरी तपाईँले अघि क्वेसन के थियो भने यसरी तपाईँलाई एकातिरबाट मात्रै तानिरहेको थियो, अब चाहिँ के गरिदियो भने मैले यसरी त दुईतिरबाट तानिदिएको थिएँ, त्यसो हुने बित्तिकै त थोरै चेन्ज आयो नि त, खासै धेरै चेन्ज त आएन। तर चेन्ज चाहिँ कहाँ आउँछ थाहा छ? एकदमै इम्पोर्टेन्ट कुरा, चेन्ज चाहिँ कहाँ आउँछ भन्दाखेरि नि, अब यही क्वेसनलाई मैले के गरिदिन्छु भने हेर्नुहोस् है, यही क्वेसनलाई मैले के गरिदिन्छु भने हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस्। यतापट्टि छ 20 न्युटन, हेर्नुहोस् है, यतापट्टि छ 20 न्युटन, यतापट्टि छ 40 न्युटन। म यसरी 20 न्युटन र 40 न्युटनलाई समात्छु। 20 न्युटन भनेको एउटा फोर्स हो नि त, फोर्स हो, यसलाई मैले फोर्स लेखिदिएँ F1, यो पनि मेरो एउटा फोर्स हो, यसलाई मैले फोर्स लेखिदिएँ। कहानीमा कस्तो ट्विस्ट आउँछ त्यो तपाईँले यहाँ हेर्नुहोस्, कहानीमा कस्तो ट्विस्ट आउँछ त्यो तपाईँले यहाँ हेर्नुहोस्, कहानीमा कस्तो खालको ट्विस्ट आउँछ त्यो तपाईँले यहाँ हेर्नुहोस्। F1 उता, F2 यता, समातेँ मैले यो दुइटै पोइन्टलाई, यसरी घुमाइदिएँ, बटारिदिएँ तल, कस्तो बन्यो थाहा छ? यो यसलाई मैले यसरी घुमाइदिएँ यो पोइन्टबाट है, यो पोइन्टबाट मैले घुमाइदिएँ, यसलाई यसरी घुमाइदिएँ भने यो कस्तो बन्यो? यो ठ्याक्क यसरी घुमो, M2 थियो यहाँ, यसरी घुमो, यसलाई पनि मैले यसरी घुमाइदिएँ, यो पनि कसरी घुम्छ? यसरी घुम्छ, ठ्याक्कै त्यसरी घुम्छ। यसरी घुमो भने यो पनि कस्तो भयो? यस्तो भयो। M1 यहाँ F2, हेर्नु न, यसैलाई त यस्तो थियो नि त, हामीले यसरी घुमाइदिएको र बिचमा मैले एउटा पुल्ली लगाइदिन्छु। यो पुल्ली लगाएर केही फरक पर्छ? पर्दैन। किन? किनकि मुली भने पुल्ली भनेको, सरी मुली होइन, पुल्ली भनेको मासलेस हुन्छ, फ्रिक्सनलेस भन्छ। हामीलाई क्वेसनमा भन्छ मासलेस फ्रिक्सनलेस भनेपछि यसको मास छैन। क्वेसन एउटै, पुल्ली सिस्टम बनिसक्यो तपाईँको क्वेसन नम्बर 4, तपाईँको क्वेसन नम्बर 4 पुल्ली सिस्टम बनिसक्यो, अथवा यसलाई एटवुड मेसिन पनि भन्छ। हेर्नुहोस्, एउटै क्वेसन हो। अब यसलाई कसरी सल्भ गर्ने कुरा एउटै, अघिको जस्तै गर्ने, सेम टु सेम। हेर्नुहोस् है, पुल्ली सिस्टम, हामी क्वेसन नम्बर 4 मा पुगिसक्यौँ।
क्वेसन नम्बर 4 बनिसक्यो, त्यसैलाई मैले यसरी घुमाइदिएँ। क्वेसन नम्बर 4 बनिसक्यो हाम्रो, के बन्यो? पुल्ली सिस्टम अथवा एटवुड मेसिन पनि भन्छ यसलाई, एटवुड मेसिन टाइप 4 है, टाइप 4 पुल्ली सिस्टम अथवा एटवुड मेसिन। अब हेर्नुहोस् क्वेसन कस्तो आउँछ तपाईँलाई। यतापट्टि एउटा मास दिन्छ M1 र यसरी तपाईँको अघि फोर्स थियो, अब यसमा M1G, अब फोर्स चाहिँ ग्राभिटेसनल फोर्स भयो। यहाँ भन्छ तपाईँलाई M2 र यहाँ तपाईँलाई फोर्स दिन्छ M2G, यसरी फोर्स दिन्छ। र एकछिनको लागि के मानौँ भने यो जुन M2 छ नि, M2, त्यो M2 चाहिँ M1 भन्दा ग्रेटर छ। त्यो त भ्यालु हेरेपछि थाहा हुन्छ, अहिले भ्यालु छैन हामीसँग, त्यही भएर यति लेख्दैछौँ। अब हेर्नुहोस् त, यसो हो भने त यसलाई मैले यसो गरिदिएँ, यसो हो भने त यो भनेको M1G, यो भनेको M2G, माथिपट्टि लाग्छ टेन्सन, रोप एउटै छ त्यही भएर टेन्सन एउटै लाग्छ, माथिपट्टि लाग्छ टेन्सन। अब हेर्नुहोस् त, हामीले निकाल्ने भनेको त अहिलेको लागि M2 is greater than M1 छ, M2 is greater than M1 छ। हाम्रो फर्मुला हेर्नुहोस्, अघि पनि हामीले एफ नेट बाई एम नै गरेको थियौँ है, एफ नेट बाई एम याद छ? अघि के थियो, अघि क्वेसनसँग कम्पेयर गर्ने अब ठ्याक्कै यस्तो थियो, यस्तो थियो, यतापट्टि F1 थियो, यतापट्टि F2 थियो। अघिको क्वेसनसँग ठ्याक्क कम्पेयर गर्नुहोस् है तपाईँले। अघि तपाईँले के गर्नुभएको थियो, F1 minus F2, जताको फोर्स बढी थियो त्यता माइनस त्यता गरेर मास टोटल गर्नुभएको थियो। यहाँ पनि त्यही गर्ने हो। एक्सेलरेसन यो दुइटामा कुन मास बढी छ? M2 ठुलो छ नि त, M2 is greater छ नि, भनेपछि फोर्स 1 को ठाउँमा अघि फोर्स 2 थियो नि त, मानौ फोर्स 2, फोर्स 1 ल यो ग्रेटर छ, अघि फोर्स 1 थियो नि त, यो ग्रेटर छ भने चाहिँ M2G लेख्नु पऱ्यो। अहिले ठ्याक्क फोर्सको ठाउँमा यो भ्यालु भयो क्या, M2G minus, हेर्नुहोस् minus M1G upon mass total M1 plus M2 plus M3। तपाईँको सुपर सर्टकट ट्रिक्स यही हो, M2G minus M1G upon M1 plus M2 plus M3, ठिक छ। ल हेर्नुहोस् अब केसेसहरू हेरौँ है। यही क्वेसनलाई मैले अब अलिकति चेन्ज गरिदिन्छु, अलिकति चेन्ज गरिदिन्छु, अलिकति चेन्ज गरिदिन्छु। केसेसहरू हेरौँ, ल केसेसहरू हेरौँ है। पहिलो केस 1 नम्बर, अब यो फर्मुला मेटिदिँदाखेरि हुन्छ, चाहिएन हामीलाई। पहिलो केस, ल मानौ यो 4 केजी, यो 2 केजी, यो 4 केजी, यो 2 केजी, तल कति लाग्छ M1G, यता लाग्छ M1G, M1G भनेको M1G, M1 भनेको 2, G भनेको 10, so 2 into 10 is equal to 20 newton. यता लाग्ने भयो 20 न्युटन। यता कति लाग्छ, यता सरी, यता कति लाग्छ, यता लाग्छ M2G, 4 into M2 भनेको 4 into 10 is equal to 40 newton. यता लाग्छ 40 न्युटन है, यता 20 न्युटन, यता 40, यता 20 न्युटन, यता 40 न्युटन। अब हेर्नुहोस् हाम्रो काम सिम्पल, अथवा यसरी यो त नलेख्दा पनि हुने रहेछ, M1G M2G लेखिदिने हो, M1G M2G, यता लाग्ने भनेको M1G, उता लाग्ने भनेको M2G, यता लाग्ने भनेको M1G, यसरी लेख्दु न M1G, यता लाग्ने भनेको M2G। हाम्रो काम हेर्नुहोस् है, हाम्रो काम कुन ठुलो मास छ, 4 केजी ठुलो मास छ नि, भनेपछि एक्सेलरेसन is equal to 4 ठुलो छ भने अब चाहिँ M2G minus M1G नै गर्ने अपन मास टोटल। हेर्नुहोस् M2G भनेको मतलब 4 into 10 minus M1G 2 into 10 upon mass total 4 plus 2। तपाईँ एक्सेलरेसन आइसक्यो मिटर पर सेकेन्डमा, एक्सेलरेसन आइसक्यो है, एक्सेलरेसन आइसक्यो। अब हेर्नुहोस् मानौ एकछिनको लागि, ल केस 1 नै हेरौँ है। अब के गरिदियो भने ट्विस्ट गरिदियो, के ट्विस्ट गरिदियो भने अब यतापट्टिको मासलाई ठुलो गरिदियो, यो अघि 2 थियो, अब चाहिँ यसलाई के गरिदियो, यसलाई चाहिँ अब 4 केजी गरिदियो, यसलाई चाहिँ के गरिदियो, यसलाई चाहिँ अब 2 केजी गरिदियो, 2 केजी गरिदियो। फर्मुला केही पनि भएन, फर्मुला केही पनि भएन। फर्मुला के भयो भने सेम टु सेम रह्यो। एक्सेलरेसन is equal to कुन मास ठुलो, 4 ठुलो, 4 इन्टु 10 माइनस त्यसपछि कुन 2, 2 into 10 upon mass total 4 plus 2, सक्यो। यति मात्रै चेन्ज हुन्छ, एउटै भ्यालु आउँछ। M1 2 गर्नुहोस् कि M2G गर्नुहोस्, यसलाई M1 मान्दा पनि हुन्छ, यसलाई M1 मान्दा पनि हुन्छ, यसलाई M2 मान्दा पनि हुन्छ, यसलाई M2 मान्दा पनि हुन्छ। तपाईँको साइनको मात्रै फरक हुन्छ, अथवा ठुलो भ्यालुलाई अगाडि लेखिदिने, ठुलो भ्यालुलाई अगाडि लेखिदिने, तपाईँको सक्यो यो। अर्को हेरौँ है, कहिलेकाहीँ त तपाईँले के भनिदिन्छ भने नि दुइटैको मास एउटै भनिदिन्छ, के भनिदिन्छ, दुइटैको मास एउटै भनिदिन्छ। ल यो पनि 2 केजी, यो पनि 2 केजी, यो पनि 2 केजी, यो पनि 2 केजी। त्यसो हो भने फर्मुला त सेम सेम, M1G M1G, यता M2G, formula के थियो हाम्रो, M1G यो फोर्स भनेको मतलब 2 into 10 minus M2G, यो पनि 2 इन्टु 10, 0 0। अब माथि जेसुकै होस् मास टोटल एन्सर कति, 20 माइनस 20 0, एक्सेलरेसन 0 आउँछ त्यस्तो केसमा, त्यस्तो केसमा एक्सेलरेसन 0 आउँछ। अब एक्सेलरेसन निकाल्न त हामी सिकिसक्यौँ, अब टेन्सन निकाल्न सिकौँ है, टेन्सन निकाल्न सिकौँ।
टेन्सन निकाल्न सिकौँ। टेन्सन कसरी निकाल्ने? टेन्सन भनेको यो टेन्सन, यसलाई मैले भनिदिएँ M2G, यसलाई मैले भनिदिएँ M1G है, यसलाई मैले भनिदिएँ M2G, यसलाई मैले भनिदिएँ M1G, यसलाई मैले भनिदिएँ M2G। अब यो पनि गर्ने काम भनेको हाम्रो केही पनि हुँदैन, एकदमै सर्टकटमा गर्ने काम हुन्छ। ल मैले फर्मुला पहिला लेखिदिएँ। पहिला एक्सेलरेसनको फर्मुला के थियो हाम्रो? M2G minus M1G upon M1 plus M2। यो भयो हाम्रो एक्सेलरेसनको फर्मुला। कसरी आउँछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। Force net by MA, force net by MA। अब आउँछ टेन्सनको कुरा। यो जुन रोपमा जुन टेन्सन लाग्छ नि, यो जुन रोपमा जुन टेन्सन लागिरहेछ तपाईँको, हो त्यो टेन्सनको फर्मुला हामीलाई लेख्नु पर्यो। त्यसको फर्मुला के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् है, यो चाहिँ याद गर्नु तपाईँले, 2 M1 M2 G upon mass total है। फर्मुला चाहिँ के भयो? 2 M1 M2 G into A upon M1 plus M2, यो भयो। र तपाईँलाई thrust on pulley, thrust on pulley, यहाँ यो पुल्लीको थ्रस्ट सोध्यो भने यसलाई मैले टी ड्यास भनिदिएँ भने टी ड्यास भनेको 2 टाइम्स टी हुन्छ, टी भनेको यहाँ छ। भनेपछि तपाईँले यो तिनवटा फर्मुला याद गर्नु पर्यो। सर्टकट ट्रिक्स, पुल्ली सिस्टम सक्यो, केही गाह्रो छैन। दुइटैको मास सेम दिन्छ भने सेम मास हाल्ने, थ्रस्ट निकाल्न टेन्सन इन the string निकाल्न भन्यो भने, थ्रस्ट अन पुल्ली निकाल्न भन्यो सेम हाल्ने। यदि दुइटैको मास सेम दिन्छ भने के हुन्छ? यो पनि एम, यो पनि एम, एम एम भनेको एम इन्टु एम भनेको एम स्क्वायर, यो एम प्लस एम भनेको टु एम, टू टू काटियो, एमएम काटियो, एमजी आउने रहेछ, T is equal to MG आउने रहेछ। यसमा चाहिँ के भन्यो भने हेर्नुहोस् है, when M1 is equal to M2, त्यसो हो भने एक्सेलरेसन त जिरो आएको थियो अघि, तर यसमा चाहिँ when M1 is equal to M2 भन्यो भने टेन्सन के हुन्छ? 2 M M into M into G, 2 M square G upon 2 M भनेपछि एमजी आउने रहेछ। एम भनेको दुइटैको same mass, common mass, M1 is equal to M2 is equal to M भनेपछि यो तपाईँको पुल्ली सिस्टमको अब जस्तो क्वेसन भयो भने तपाईँले गरिसक्नुहुन्छ है। अब मैले यसमा चाहिँ केही पनि धेरै कुरा भनिराख्नु परेन, सक्यो। तपाईँको एटुड मेसिन पनि सक्यो, एटुड मेसिन पनि सक्यो, तपाईँले टेन्सन निकाल्न पनि सिकिसक्नुभयो, फर्मुला लगाउँदाखेरि अब पुगिसक्यो। हेर्नु कहानीमा कस्तो ट्विस्ट आउँछ, अब अघिको जस्तै एउटा अर्को ट्विस्ट आउँछ। अहिले त मैले के गरेँ, यसरी दुवैतिरबाट फोर्स थियो यसरी, र यसलाई मैले के गरेँ भने यसरी बिचबाट यसलाई घुमाएर मैले पुल्ली सिस्टम बनाइदिएँ। अब चाहिँ एकातिरबाट मात्रै फोर्स छ, एकातिरबाट मात्रै फोर्स छ, जुन क्वेसन हामीले अघि गरेका थियौँ 2 नम्बरमा, यो हाम्रो भयो 5 नम्बर। अघि के थियो, एकातिरबाट मात्रै फोर्स थियो नि त। अब मैले यसलाई के गर्छु, यहाँदेखि ब्रेक गर्छु, यहाँ समात्छु अनि यसरी तल घुमाइदिन्छु, तल घुमाइदिन्छु यो पोइन्टबाट, यो पोइन्टदेखि भनेपछि यो यसरी तल घुम्यो, के बन्यो अब यो तल घुम्ने बित्तिकै यस्तो भयो। अब यो फोर्सको ठाउँमा मैले एमजी लेखिदिन्छु अथवा यसलाई M2G भनिदिउँ, यसलाई मैले M1 भनिदिउँ, यसलाई मैले M2 भनिदिउँ र यहाँ यस्तो खालको लगाइदिन्छु। ल यो क्वेसन तपाईँले धेरैचोटि हेरिसक्नुभयो होला। फर्मुला सेम, अघि तपाईँले जे गर्नुभयो अब पनि त्यही नै गर्नुहुन्छ है, फर्मुला सेम। ल यसको पनि एउटा क्वेसन गरौँ। यो हाम्रो टाइप हाम्रो यो 5 भइसक्यो। कति टाइप भयो यो हाम्रो? यो हाम्रो टाइप 5 भइसक्यो। अब चाहिँ मैले फर्मुला मात्र लेखिदिन्छु, तपाईँले त्यसपछि आफै गर्नुहुन्छ। टाइप 5 यस्तो दियो, यस्तो दियो, यस्तो दियो, यस्तो दियो, यहाँ एउटा मास M1 यसरी लाग्छ, यता अर्को मास M2। अब टेन्सनहरू कहाँ कहाँ लाग्छ है, टेन्सन कहाँ कहाँ लाग्छ हेर्नुहोस्। टेन्सन लाग्ने टुवार्ड्स the connected point अथवा अवे फ्रम the mass, यहाँ लाग्छ tension towards the connected point अथवा अवे फ्रम the mass, यहाँ लाग्छ टेन्सन। यहाँ लाग्ने भयो एउटा M2G। ल यति लाग्ने हो भने अब हेर्नुहोस् है, यो बडी मुभ त कता गर्छ अरे, बडी मुभ त यसरी यसरी यो यही खस्ने हो नि त, यसरी यसरी खस्ने हो नि त, यसरी खस्ने हो नि त, भनेपछि यसरी एक्सेलरेसन। अब हेर्नुहोस् फर्मुला त अघिको जस्तै सेम, हेर्नुहोस् है अघिको जस्तै सेम। एक्सेलरेसन भनेको फोर्स अपन मास हो नि त, फोर्स नेट अपन मास। अहिलेको लागि हाम्रो नेट फोर्स कति छ, M1 को लागि छैन, M2 को लागि मात्रै नेट फोर्स छ है। अघि हामीले हेर्नुहोस् न सिधै, तपाईँले यो क्वेसनलाई ठ्याक्क सम्झिनुहोस् कि यो क्वेसनलाई सम्झिनुहोस्, हामीले acceleration is equal to force by mass गरेका थियौँ नि। यो फोर्स भनेको त हामीले यो साइडवाला फोर्सलाई देखाएको थियौँ, भनेपछि यहाँ पनि यसलाई तपाईँले यसरी सिधा पारिदिनु भयो भने, यसरी तपाईँले सिधा पारिदिनु भयो भने त्यो फोर्स भनेको त यही फोर्स भयो नि त। त्यही भएर हाम्रो फर्मुला के भयो, अब हाम्रो फर्मुला हुन्छ M2G upon M1 plus M2, mass total M2G upon M1 plus M2। यो हाम्रो फर्मुला भयो। अब यसलाई तपाईँले M2 मान्नु, त्यसो हो भने अब यसलाई M1 मान्नुहुन्छ भने M1G भयो, खासै फरक परेन। अब टेन्सनको लागि हेर्नुहोस् है, टेन्सनको लागि पुल्ली सिस्टममा तपाईँले के गर्नुभएको थियो, 2 times M1 M2 G गर्नुभएको थियो, 2 टाइम्स। तर यहाँ तपाईँले के गर्ने, 2 नगर्ने, 2 नगर्ने, यहाँ तपाईँले M1 M2 G upon M1 M2 G upon M1 plus M2 गरिदिने, यति मात्रै, अगाडिको 2 मात्र हटाउने हो। किन अघि चाहिँ के थियो, एक्सेलरेसनमा दुइटै मास प्लेमा आएको थियो, दुइटै मास प्लेमा आएको थियो, त्यही भएर यहाँ चाहिँ यस्तो पनि भएको थियो अघि चाहिँ। तर अहिले चाहिँ एउटा मात्र मास प्लेमा आएको छ, यो मास मात्रै प्लेमा आएको छ, त्यही भएर अहिलेको लागि के भयो भने M1g हटाइदिएको। अघि दुईवटा मास प्लेमा आएको थियो, त्यही भएर फर्मुलामा यहाँ 2 लेखेको थियौँ। अहिले एउटा मात्रै मास प्लेमा आएको छ, त्यही भएर फर्मुलामा हामीले एउटा मात्रै मास लेखेको, 2लाई हटाइदिएको। भनेपछि यो तपाईँले पनि गरिसक्नुभयो। अब थ्रस्ट निकाल्नुपर्ने हुन्छ नि, यो पुल्लीको थ्रस्ट। अघिको पुल्ली जुन एटुड मेसिन थियो एटुड, त्यसमा तपाईँले थ्रस्ट कसरी निकाल्नु भएको थियो, पुल्लीको थ्रस्ट 2 टाइम्स टी गरेर निकाल्नु भएको थियो नि अघि। तर अब चाहिँ के गर्ने, यो अघिको कुरा मैले मेटिदिएँ। अब चाहिँ के गर्ने भने अब चाहिँ तपाईँले थ्रस्ट अन पुल्ली निकाल्नु पऱ्यो, टी ड्यास निकाल्नु पऱ्यो भने अब चाहिँ √2 टाइम्स टी गरिदिने। टी भनेको तपाईँको यहाँ छ, सक्यो तपाईँको यो क्वेसन पनि सक्यो। जस्तो सुकै क्वेसन तपाईँले गरिदिन सक्नुहुन्छ है, जस्तो सुकै क्वेसन पनि गरिदिन सक्नुहुन्छ। अब यही क्वेसनमा चाहिँ के गरिदिन्छु भने अलिकति म फेरि ट्विस्ट गरिदिन्छु यो क्वेसनलाई, सेम टु सेम यही क्वेसन है। अब मैले के गरिदिन्छु भने M1मा चाहिँ ल फ्रिक्सन पनि छ, मैले त्यो चाहिँ कन्सिडर गरिदिन्छु। के कन्सिडर गरिदिन्छु भने यहाँ चाहिँ म्यु नामको फ्रिक्सन छ। यसमा फ्रिक्सन लाग्छ? लाग्दैन। किन? किनकि यो बडीको मोसन जुन छ त्यो कन्ट्याक्टमै छैन। फ्रिक्सन भनेको त कन्ट्याक्ट फोर्स हो। फ्रिक्सन बडीको मोसन यतापट्टि भइरहेछ, यसरी मोसनको अपोजिट साइडमा फ्रिक्सन लाग्छ। भनेपछि अब चाहिँ एउटा मास चाहिँ प्लेमा आयो, जुन मास चाहिँ के हो भने म्यु एम वान हो, म्यु M1g। यो मास चाहिँ अब प्लेमा आयो क्या। यो मास यदि प्लेमा आयो भने अब चाहिँ हामीले के, यो फोर्स चाहिँ यदि प्लेमा आयो भने अब हाम्रो एक्सेलरेसन के भयो भने अघि के थियो, अघि त हाम्रो M2g मात्रै थियो, यसलाई मैले M2 माने भने, यसलाई मैले M2 माने भने अघि त M2g मात्रै थियो, तर अब के भयो भने अब चाहिँ M2 minus mu M1g upon mass total भनेको मतलब M1 plus M2, यहाँ पनि जी, यो जीलाई ब्राकेटमा लेखिदिउँ यसरी। ल अघि त जम्मा यति मात्रै थियो नि त, अघि कोफिसियन्ट अफ फ्रिक्सन थिएन नि त, त्यही भएर यो टर्मलाई हामीले जिरो गरिदिएको मात्रै हो क्या अघिको केसमा चाहिँ, अघिको केसमा। तर अहिलेको केसमा चाहिँ त्यस्तो गरिराख्नु परेन, अहिले त यो दुइटै हाम्रो प्लेमा आएको छ, त्यही भएर म्यु M1 गरिदिने। यही त हो हामीले गर्ने, अरू केही गरेको गर्नु नै पर्दैन नि हामीले त, यही हामीले गरेको। ल ठिकै छ, फ्रिक्सन आयो भने पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ। र फ्रिक्सन यदि आयो भने तपाईँले टेन्सन कसरी निकाल्ने, फ्रिक्सन आयो भने तपाईँले टेन्सन कसरी निकाल्ने भन्दाखेरि अब यसको लागि फर्मुला लेखिराख्नु पऱ्यो। यो सबै डिराइभ गरेर आएको है, सबै डिराइभ गरेर आएको हो। त्यसो हो भने M1 plus M2 1 plus mu यति चाहिँ थप्नु पऱ्यो तपाईँले। अघि तपाईँले M1 M2 G upon M1 plus M2 मात्रै गर्नुभएको थियो, अब यसमा चाहिँ 1 प्लस म्यु चाहिँ थपिदिनु पऱ्यो, तपाईँले 1 प्लस म्यु चाहिँ थपिदिनु पऱ्यो। अहिलेको लागि तपाईँको चाहिँ यो नै भयो। यति भइसकेपछि अब हामी लास्ट क्वेसनतिर जाउँ। अब हामी लास्ट क्वेसनतिर गयौँ भने के भयो भने तपाईँले अब 6 नम्बरको पोइन्ट हेर्नु, अनि त्यसपछि एउटा एलिभेटर आउँछ, अनि लगभग लगभग हाम्रो यो काम चाहिँ सकिन्छ। यस्तो खालको क्वेसन आयो, यो इन्क्लाइन्ड सर्फेस छ, यो अल्फा यो बिटा, यो मास M1 यो मास M2। अब तपाईँले यो गर्न थाल्नुभयो भने त यो एक पेजको न्युमेरिकल जान्छ, तपाईँले सर्टकट लगाउनु पर्यो। ए भनेको force net upon total mass, force net upon total mass. Force भनेको एमजीकै टर्म्समा हुनु पर्यो, एमजीकै टर्म्समा हुनु पर्यो फोर्स भनेको, यो भनेको टोटल मास एमजीकै टर्म्समा हुनु पर्यो। भनेपछि यहाँ M1 पनि छ M2 पनि छ। M1ले चाहिँ अब एउटा कुरा भन्नुहोस् त, यो जुन बडीको जुन मोसन तलपट्टि आउँछ नि त्यो त M1 sign कम्पोनेन्टको कारणले आउँछ, जुन तपाईँले फ्री बडी डायग्राम बनाउनु भयो भने तपाईँले गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले फ्री बडी डायग्राममा चाहिँ के बनाइदिएँ भने धेरै कुरा त मैले बनाएन, भर्टिकल्ली यहाँपट्टि चाहिँ वेट लाग्छ यसरी, अनि यसरी चाहिँ यदि तपाईँले प्ले गर्नुभयो भने यो अल्फा हो भने यो एङ्गल पनि अल्फा हुन्छ, अनि यतापट्टि चाहिँ कस कम्पोनेन्ट आउँछ, अनि बडीको मोसनतिर साइन कम्पोनेन्ट आउँछ। त्यही हो, भनेपछि बडीको मोसनतिर त साइन कम्पोनेन्ट आउने रहेछ, साइन यतापट्टि अल्फा, M1तिर अल्फा, M2तिर बिटा। त्यसो हो भने अब तपाईँले केही पनि गर्नु भएन। अघि तपाईँले M1g minus M2g गरिराख्नु भएको थियो पुल्ली सिस्टमको लागि, पुल्लीसँग कम्पेयर गर्ने, अब दुईवटा मास आउने बित्तिकै पुल्लीसँग कम्पेयर गर्ने। अघि तपाईँले के गर्नुभएको थियो, एक्सेलरेसन भनेको M1g, ल यतैपट्टिकोलाई M1 भनौँ न, M1g minus यसलाई चाहिँ M2g भनौँ, यसको मतलब M1 ठुलो छ upon M1 plus M2। तपाईँले के गर्नुभएको थियो अघि, यसैलाई यहाँ अप्लाई गर्ने। तर अब चाहिँ कसरी अप्लाई गर्ने भने M1g को ठाउँमा सुरुमा त यो दुइटै जी कमन छ नि, मैले जीलाई त यसरी बाहिर फालिदिँदा पनि हुन्छ नि त, जीलाई बाहिर फालिदिने। M1g जुन छ नि, जीलाई मैले बाहिर फालिदिएँ भने, अघि चाहिँ के रहेको थियो भने तलपट्टि त मास टोटल, अघि के थियो M1 minus M2 मात्रै बच्यो, जीलाई कमन लिइदियो भने। तर अब चाहिँ M1 sine alpha minus M2 sine beta, यो एङ्गल अल्फा एम वानतिर, त्यही भएर एम वान साइन अल्फा, यो एम टूतिर बिटा, त्यही भएर एम टू साइन बिटा। यसरी तपाईँले गर्न सक्नुहुन्छ यो क्वेसनलाई। तर कन्डिसन के भयो, मैले एम वान सुरुमा किन लेखेँ, किनकि मैले के एज्युम गरेँ भने M one greater than M two छ। तपाईँले फर्मुला पढ्दाखेरि के गर्ने भने मास ग्रेटर जता छ त्यतापट्टि यो दिने क्या, नभए यतापट्टि तपाईँले ग्रेटर मासलाई यता हालिदिनु भयो भने पनि फरक पर्दैन, तपाईँको एन्सर नेगेटिभमा आउँछ। तर एक्सेलरेसनको जे भ्यालु जे आउँछ, म्याग्निट्युड जे आउँछ, त्यही नै तपाईँको एन्सर हुन्छ। भनेपछि यो क्वेसन पनि सक्यो। अब हामी लिफ्टतिरबाटको एउटा क्वेसन गरौँ। र यसैमा तपाईँले टेन्सन निकाल्न भन्यो भने टेन्सनको लागि पनि हामीले अघिको जस्तै फर्मुला लगाउन सक्छौँ। अघि पनि के थियो, अब यो भनेको त पुल्ली सिस्टम, दुईवटा मास प्लेमा आएको छ, त्यही भएर पुल्ली सिस्टमसँग हामीले कम्पेयर गर्ने। पुल्ली सिस्टममा हामीले के लेखेको थियौँ भने हामीले M one M two G, pulley सिस्टममा हामीले टेन्सनको लागि लेखेको थियौँ two M one M two G upon M one plus M two लेखेका थियौँ नि। अब त्यसको ठाउँमा हामीले के गर्ने, यो टूको ठाउँमा चाहिँ हामीले sine alpha plus sine beta गरिदिने। किन त्यसो गरेको हो भने sine alpha plus sine beta किन गरेको हो भने अहिले पो हाम्रो अल्फा र बिटा छ, यसलाई मैले सिधै तल पारिदिएँ भने, सिधै मैले यसलाई तल पारिदिएँ भने यो त एङ्गल त कस्तो हुन्छ, यस्तो खालको हुन्छ। होरिजेन्टलसँग कस्तो एङ्गल बनाउँछ, 90 डिग्री बनाउँछ। यसरी पुल्ली सिस्टमले यसरी होरिजेन्टलसँग कति डिग्री बनाउँछ, 90 डिग्री बनाउँछ। त्यही भएर साइन 90 प्लस साइन 90 गरेर के भएको हो, sine 90 1 sine 90 1, 1 plus 1 गरेर 2 भएको हो। त्यही भएर टूको ठाउँमा मैले अहिले यो लेखिदिएँ, यो लेखिदिएँ मैले टूको ठाउँमा भने अब त उतापट्टिको त मेरो सेम भयो, M one M two G upon हाम्रो तलपट्टि त सधैँ हुने के हो, मास टोटल, मास टोटल हाम्रो सधैँ हुने भनेको के हो, मास टोटल। भनेपछि तपाईँको यो सिस्टम पनि सकियो। अब चाहिँ हामी पढ्छौँ एलिभेटर, लिफ्टवाला क्वेसन। एलिभेटर हामीसँग लिफ्टमा टोटल तिनवटा कन्डिसन छ, एउटा यहाँ छ, एउटा यहाँ छ। हेर्नु पहिलो केसमा तिनटैमा मैले लिफ्ट बनाउँदैछु, एकदमै ध्यान दिएर हेर्नुहोस् है, तिनटैमा मैले यसरी लिफ्ट बनाउँदैछु, तिनटै लिफ्टमा मान्छे छ, तिनटै लिफ्टमा मान्छे छ, तिनटै लिफ्टमा मान्छे छ। मान्छेको वेट कता लाग्छ, तल लाग्छ। टेन्सन कता लाग्छ, लिफ्टको टेन्सन माथि लाग्छ। अहिलेको लागि मैले के एज्युम गरेको छु भने लिफ्ट एलिभेटरको मास चाहिँ जिरो छ, वेट कता लाग्छ, तल, टेन्सन कता लाग्छ, माथि, वेट कता लाग्छ, तल, टेन्सन कता लाग्छ, माथि। अहिले चाहिँ हामीले के गर्यो भने लिफ्ट जुन छ नि त्यो तल आइरहेछ, एक्सेलरेसन जुन छ त्यो तल आइरहेछ। यो केसमा हामीले के गर्यौँ, लिफ्ट चाहिँ माथि गइरहेछ। ए भनेको एक्सेलरेसन अफ the lift क्या, लिफ्ट तल आइरहेछ पहिलो केसमा, लिफ्ट माथि गइरहेछ पहिलो केसमा। तेस्रो केसमा चाहिँ लिफ्ट चाहिँ तल नै आइरहेछ, तर जुन कति एक्सेलरेसनले आइरहेछ त्यो चाहिँ जीको बराबरले आइरहेछ। तिनवटा केस भयो हाम्रो। त्यसो हो भने त यसलाई त डब्लुको ठाउँमा त मैले एमजी लेख्न मिल्छ, यसको ठाउँमा पनि मैले एमजी लेख्न मिल्छ, वेट त तल लाग्ने हो नि त, एमजी लेख्न मिल्छ। पहिलो केस चाहिँ के हो त्यो कुरा बुझ है। केस चाहिँ के हो भने पहिलो केसमा लिफ्ट चाहिँ डाउनवर्ड आइरहेछ, लिफ्ट चाहिँ अपवर्ड गइरहेछ यसरी, र लिफ्ट चाहिँ ए is equal to जीको फर्ममा तल आइरहेछ। त्यसो हो भने त फ्री बडी डायग्राम लगाउनु न, एक्सेलरेसन कता छ, तल छ, भनेपछि तल्लो भ्यालु पोजिटिभ, भनेपछि एमजी माइनस माथिल्लो टी टेन्सन माथि छ त्यही भएर minus is equal to MA, F is equal to MA नै गरेको। यसमा लिफ्ट माथि गइरहेछ भनेपछि T minus MG is equal to MA, lift तल आइरहेछ भनेपछि MG minus T is equal to MA। यो तिनवटा क्वेसन लेख्न सकिहाल्नुहुन्छ। टेन्सनको भ्यालु कति आयो, हामीलाई tension is equal to what सोध्यो भने टेन्सनको भ्यालु के आयो, टेन्सनलाई यता पठाइदियो भने एमजी माइनस एमए। ल यो हाम्रो फर्मुला भयो। लिफ्ट यदि तल आयो भने, लिफ्ट यदि तल आयो भने हाम्रो फर्मुला यो, लिफ्ट यदि तल आयो भने हाम्रो फर्मुला यो, यता एमजीलाई उता पठाइदिने। ल लिफ्ट यदि माथि गयो भने हाम्रो फर्मुला यो। यसलाई अब यसको ठाउँमा ए चाहिँ कति छ, लिफ्टको एक्सेलरेसन जुन छ त्यो जीकै बराबर छ, लिफ्ट 10 मिटर पर सेकेन्ड स्क्वायरले नै तल आइरहेछ अथवा 9.8ले नै तल आइरहेछ, भनेपछि ए को ठाउँमा जी लेख्न मिल्यो नि त, टीलाई उता पठाइदियो भने MG minus MG, T is equal to 0 आयो। अब हेर्नुहोस् है एउटा कुरा, यहाँ मैले तपाईँले के एक्सप्लेन गर्न खोजेको हो भने यदि लिफ्ट यदि तल आइरहेको छ भने हाम्रो जुन टेन्सनको भ्यालु यति हुन्छ, यसको मतलब टेन्सन माथि एमजी तल, हाम्रो जुन टोटल वेट छ एमजी, मानौ म 60 न्युटनको छु, हाम्रो जुन टोटल वेट छ, ए सरी म 60 केजीको छु भनेपछि 600 न्युटनको छु, हाम्रो जुन वेट छ त्यो वेट चाहिँ अब एमजी मात्रै नभएर एमजीमा एमए भन्ने भ्यालु घटेर देखायो क्या। जस्तै म चाहिँ के थिएँ भने मेरो मास 60, एक्सेलरेसनको भ्यालु 10, तर त्यसमा चाहिँ 60 अनि मानव लिफ्ट चाहिँ 2 मिटर पर सेकेन्डले तल आइरहेछ भने एक्सेलरेसनको भ्यालु 2। यसले के देखायो भने मेरो वेट जुन 600 न्युटन थियो त्यसमा चाहिँ 120 जुन छ त्यति घटेर चाहिँ अब मलाई मेरोमा चाहिँ के देखायो भने अब जम्मा 480 देखायो क्या। यसको मतलब के बुझ्ने भने यस्तो केसमा चाहिँ के भयो भने लिफ्ट जब तल आउँछ, तपाईँले एलिभेटरमा लिफ्टमा तल आउनुभयो भने तपाईँको वेट अलिकति लुज भएको फिल हुन्छ, तपाईँको छाती हल्का हुन्छ, बडी अलिकति लुज भएको फिल हुन्छ। किन भएको भने तपाईँको वेट चाहिँ, तपाईँको जुन वेट छ एमजी त्यो चाहिँ डिक्रिज भयो। कतिले? यो टर्मले, एमजीले, एमएले, सरी, डिक्रिजेस बाई एमए। यो केसमा हेर्नु त एमजी तपाईँको वेट थियो प्लस एमए थपेर आयो लिफ्ट माथि जाँदा, त्यही भएर तपाईँ लिफ्टमा माथि जानुभयो भने तपाईँलाई अलिकति भारी भारी फिल भएको महसुस हुन्छ। के बुझ्ने यताबाट? वेट जुन थियो तपाईँको एमजी त्यो चाहिँ इन्क्रिजेस बाई एमए, यति टर्म्सले चाहिँ वेट बढ्यो। यहाँ त तपाईँलाई वेटै फिल भएन। लिफ्ट जब acceleration is equal to G हुन्छ, त्यही भएर यो कन्डिसनलाई हामीले के भन्छौँ? वेटलेसनेस भन्छौँ। वेटलेसनेस, तपाईँलाई आफ्नो वेटै फिल भएन क्या, वेटलेसनेस। त्यही भएर तपाईँलाई चाहिँ वेटलेसनेस, यो कन्डिसनलाई हामी वेटलेसनेस भन्छौँ, वेटलेसनेस भन्छौँ यो कन्डिसनलाई हामीले। यो त भयो कतिखेरको केस जब लिफ्टको मास हामीलाई कन्सिडर गर्न भनेन। अब यदि लिफ्टको मास पनि दियो, अब चाहिँ के गर्यो भने मैले यति टर्म्सलाई चाहिँ मेटिदिएँ, सरी, मैले चाहिँ यति टर्म्सलाई चाहिँ मेटिदिएँ, यति टर्म्सलाई मैले यति टर्म्सलाई यदि मेटिदिएँ भने, यति टर्म्सलाई यदि मैले मेटिदिएँ भने अब चाहिँ मैले के देख्छु भने when mass of lift is also given as capital M, त्यसो हो भने त अब तपाईँले जहाँ जहाँ एम लगाउनुहुन्छ त्यहाँ त्यहाँ के पनि लगाउनु पर्यो, एउटा चाहिँ लिफ्टको मास पनि थपिदिनु पर्यो। जस्तै अघि त एमजी मान्छेको मास मात्रै थियो, तर अब चाहिँ के गर्नु पर्यो भने एउटा लिफ्टको मास पनि, जुन यो एमए छ नि, ठुलो एम र सरी ठुलो एम र जी, तपाईँले चाहिँ लिफ्टको मास पनि के गरिदिनु पर्यो, त्यसमा एड गरिदिनु पर्यो। त्यसो हो भने त अब तपाईँको फर्मुला के भयो भन्दाखेरि, अब अघि चाहिँ टेन्सन यो थियो, तर अब चाहिँ टेन्सनको फर्मुला के भयो भने मैले ब्ल्याक पेनले लेखेँ, अब चाहिँ टेन्सनको फर्मुला के भयो भने, अबको टेन्सनको फर्मुला के भयो भने तपाईँको जुन यो मासमा एक्स्ट्रा, यो दुइटाबाट मास कमन आउँछ, मास कमन आउँछ नि, मास कमन आउँछ भने जी माइनस ए रहन्छ, यसैलाई मैले हेरौँ न, अथवा यो मासको ठाउँमा तपाईँले एम प्लस एम हाल्नु पर्यो र यो मासको ठाउँमा पनि तपाईँले एम प्लस एम हाल्नु पर्यो। यो अब तपाईँको फर्मुला भयो जब लिफ्टको पनि मास कन्सिडर गर्नुहुन्छ। यसमा के भयो, टेन्सन is equal to यो मासको ठाउँमा आफ्नो मास हाल्नु पर्यो प्लस लिफ्टको मास पनि हाल्नु पर्यो र प्लस आफ्नो मास त हाल्नु पर्यो प्लस लिफ्टको मास पनि हाल्नु पर्यो एमए, यति। र यसमा त हाम्रो हुँदै भएन। भनेपछि तपाईँलाई क्वेसनले जस्तो सुकै कुरा किन नदियोस्, अब चाहिँ तपाईँले बुझिसक्नुभयो कि कसरी हामीले क्यालकुलेटरै युज नगरिकन पनि यदि भ्यालुहरू म्याचिङ म्याचिङ छ जुन कि त्यस्तै दिन्छ, त्यस्तो छ भने क्यालकुलेटरै युज नगरिकन हामीले जस्तो खालको क्वेसन पनि यो एक्सेलरेसन, टेन्सन, रियाक्सन निकाल्ने क्वेसनहरू हामी गरिदिन सक्छौँ। योभन्दा बाहेक तपाईँलाई सायद क्वेसन पनि नसोध्ला र हामीले एउटा बेसिक कन्सेप्ट र हामीले त्यो भयो कसरी भन्ने कुराको पनि हामीले अलिकति एक्सप्लेनेसन हामीले हेरिसकेका छौँ। सो आजको लागि यति गरौँ। यदि भिडियो मन परेको छ भने अवश्य यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथीहरूमा जो जो आइओई, आइओएम, सीईहरूको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ अथवा जसलाई इन्ट्रेस्ट छ फिजिक्समा 11 12मा पढ्दै हुनुहुन्छ र यस्तो सर्टकट ट्रिक्सहरूमा इन्ट्रेस्ट छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। र हामी यस्तै ट्रिक्सहरू, कन्सेप्ट क्लियरिङ सेसन्सहरू, क्वेसन एन्सर सेसन्सहरू, पास्ट क्वेसन डिस्कसन्सहरू लिएर आइराख्नेछौँ। अहिलेको लागि धन्यवाद।